म पार्टीको झन्डा बोकेको अहिलेसम्म छुइनँ, अझै पनि म पार्टीभित्र छिरिसकेपछि हेर्नुहोस्, अझै पनि तपाईँले मेरो भिडियोहरू देख्नु म नेपालको झन्डा बोकेर हिँडिरहेको हुन्छु। अझै पनि म
तर तपाईँको समर्थकहरूकोमा त सबैकोमा रास्वपाको झन्डा छ अनि तपाईँको चुनाव चिन्ह पनि रास्वपाकै छ।
त्यो त उहाँहरूको विचार हो नि त, रास्वपा एउटा विचार होला होइन,
ए, आजको दिनमा पनि तपाईँ रास्वपाको, किनभने तपाईँ केन्द्रीय कमिटीमा हुन सक्नुहुन्थ्यो, पदाधिकारी हुन सक्नुहुन्थ्यो, त्यो त तपाईँ बन्नु भएन।
जे पनि हुन सक्थ्यो। मैले नलिएको, दुःख गरेर जानुपर्छ।
चुनावमा जाँदा एउटा चुनाव चिन्ह त चाहिन्थ्यो नि फेरि।
चुनावमा चिन्ह यो किन पनि चाहिन्थ्यो भन्दाखेरि अब हेर्नुहोस् है, यो सबै एउटा स्ट्राटेजिक प्लान थियो होइन। स्ट्राटेजिक प्लान के थियो भन्दाखेरि परिस्थितिले सिर्जना गरेको स्ट्राटेजिक प्लान। अब यो भन्यो भने के गर्ने त, अब त्यो भन्यो भने के गर्ने त होइन, हरेक कुरा थियो नि त हामीले गर्नुपर्ने त। हाम्रो प्लानिङ तपाईँको इनिसियली के थियो भन्दाखेरि तपाईँको फर्स्टमा जब हाम्रो तपाईँको एउटा सरकार बन्छ, सरकार बनेपछि हाम्रो मागहरू सम्बोधन हुन्छ। त्यो मागहरू सम्बोधनमा तपाईँको गृह मन्त्रालयले एकदम एकदम राम्रोसित काम गर्छ।
तपाईँलाई चित्त नबुझेपछि त्यो कुरा कतिचोटि भन्नुहुन्छ है तपाईँ?
म होइन, मलाई मनमा छ कि कति कुरा देशमा परिवर्तन हुन सक्थ्यो भनेर मलाई थाहा छ क्या
कहिलेकाहीँ यस्तो लाग्दैन सुदन, अब यो चाहिँ भने पनि हुन्छ, खास गरी ओम प्रकाश अर्याल, मैले तपाईँको आन्दोलनको अर्को कानुनी सल्लाहकार रमन कुमार कर्ण, उहाँले पनि अहिले दल खोल्नु भएको छ जनादेश पार्टी, होइन?
होइन। उहाँले सबै देख्नु भएको छ।
र रमनलाई मैले तपाईँ चाहिँ किन मन्त्री नबने, तपाईँलाई सुदनजीहरूले त्यहाँ लगे हो राष्ट्रपति भवनमा, सुदनले जहिले पनि चाहिँ ओम प्रकाशले चाहिँ घपला गरिदियो भन्नुहुन्छ भनेर पनि सोधेको थिएँ।
अनि त्यतिखेरको यस्तो छ क्या हजुरको, त्यतिखेर धेरै कुरा परिवर्तन हुन सक्थ्यो क्या, धेरै राम्रो सल्लाह दिन सकिन्थ्यो होइन, धेरै राम्रो कुराहरू गर्नु सकिन्थ्यो। मैले भनिहालेँ भने हजुर संविधानविद हो र तपाईँलाई सबै कुरा थाहा छ?
छैन।
तपाईँलाई पनि थाहा छैन। जब तपाईँ जस्तो मान्छे जो पोलिटिकल्ली यति अवेर हुनुहुन्छ, तपाईँलाई त्यति कुरा थाहा हुँदैन भने होइन, मलाई त अभियसली म त तपाईँको एउटा आन्दोलनदेखि आएको मान्छे हो।
तपाईँ त एउटा समाजसेवा गरेर बसेको एउटा युवा आफ्नो प्रकारको जीवन बाँचिरहेको, सबैले त्यो संविधान जान्नुपर्छ, सबैले राजनीति जान्नुपर्छ, भाषण जान्नुपर्छ भने काहीँ लेखाएको छ?
हजुर, आफ्नो प्रकारको जीवनमा छैन तपाईँ।